हेलो एन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। आज पनि सदा चाहिँ मैले एउटा नयाँ भिडियो लिएर आएको छु, जसमा चाहिँ आज हामी रोमानियाको तिमिसोरा सिटीमा छौँ। आज चाहिँ क्रिसमसको माहौल चलिरहेको छ, क्रिसमसको भाइब चलिरहेछ। हामी पनि क्रिसमसको माहौल बुझ्नको लागि यहाँ बाहिर निस्केका छौँ। हामी तिमिसोराको मुटु सेन्त्रुमा छौँ अहिले चाहिँ, यो ओल्ड टाउनमा, जहाँ चाहिँ रोमानियनहरू मात्रै नभएर अहिले नेपालीहरू पनि एकदमै धेरै हुनुहुन्छ। उहाँहरूको अवस्था के छ, उहाँहरूले क्रिसमस कसरी मनाइरहनु भएको छ, यो कुराहरूलाई चाहिँ तपाईँहरू सामु देखाउने प्रयास गरिरहेको छु। सो साथीहरू, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ हामीसँग नयाँ साथी पनि हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा गर्दैछौँ छोटो सर्टकटमा। स्वागत छ तपाईँलाई।
Thank you so much brother. हामी चाहिँ न्यू फ्रेन्ड होइन, जस्ट आज मात्रै भेट भएको होइन हाम्रो। अनि मेरो नाम चाहिँ प्रकाश हो है। अनि विशेष गरी युरोपियन कन्ट्रीहरूमा चाहिँ क्रिसमस भव्य र सभ्य रूपमा मनाइँदै आइरहेको छ होइन। अनि यो 2025 डिसेम्बरको क्रिसमस चाहिँ यो रोमानियामा चाहिँ रोमानियन पिपुलहरूले चाहिँ कसरी मनाइरहेछन् भनेर चाहिँ तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ होइन। यहाँको भाइब्सहरू तपाईँहरूलाई सबै सेयर गर्नेछौँ होइन। अनि यहाँनिर ऱ्यान्डम प्रायः सबै नेपाली साथीभाइहरू पनि आउनु भएको छ होइन। अनि उहाँहरूले कसरी मनाइराख्नु भएको छ, के गरेर मनाइराख्नु भएको छ भनेर चाहिँ तपाईँहरूलाई सबै रिभ्यू दिनेछु होइन। भिडियो लास्टसम्म हेरेर चाहिँ साथ दिनु होला है। अनि यस्तो चिसो माहौललाई चाहिँ तातो बनाउनको लागि हामीले चाहिँ टक्क वाइनको साथमा चाहिँ हामी तपाईँहरूलाई यो माहौल सबै देखाउनेछौँ है।
अब चाहिँ हामी हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ यहाँ, हेर्न सक्नुहुन्छ। उहाँहरूलाई एउटा क्रिसमसको भाइब कस्तो चलिरहेको छ, रोमानियामा बसेर नेपालीहरूले पनि क्रिसमस कसरी सेलिब्रेसन गर्दै हुनुहुन्छ, उहाँहरूलाई सानो रिभ्यू लिँदैछु। राम्रोसँग तपाईँहरू चाहिँ हेर्नु होला है त। ब्रदर नमस्ते,
नमस्ते, मेरो नाम चाहिँ दिलीप छेत्री।
हजुर शुभ नाम? अनि रोमानिया आउनुभएको कति भयो?
6-5 महिना समथिङ भयो।
ए भर्खर भर्खर 5 महिना हुनुभएछ। जे होस्, कामहरू कस्तो छ तपाईँको?
ठिकै छ, सोचेको अब जे भनेर आएको त्यही नै छ है।
ल जे होस्, खुसी हुनुहुन्छ रोमानियामा?
खुसी नै भनौँ, खुसी त परदेशमा को नै हुन्छ र है, सबै दुखी नै हो, जस खुसी नै छु।
अनि आज क्रिसमसको माहौल बवाल छ यहाँ तिमिसोरामा होइन? तपाईँहरूलाई क्रिसमसको माहौल कस्तो भइरहेछ?
एकदम रमाइलो, एकदम बबाल लागिरह।
Okay brother, thank you, thank you तपाईँको रिभ्यूको लागि। अनि ब्रदर हजुरलाई पनि स्वागत।
धन्यवाद।
अनि हजुरको शुभ नाम?
मेरो नाम दिनेश भूषाल।
अनि कस्तो चलिरहेछ यो क्रिसमसको माहौल?
ठिकै छ, राम्रै छ भनौँ, रमाइलो भइरहेको छ, ठिकै छ।
रमाइलो भइरहेछ?
नेपाली भेट भइरहेको छ, रमाइलो छ।
जे होस्, कति कति समय हुनुभयो नेपालबाट आउनुभएको?
5 महिना भयो, सँगै हो हामीहरू आएको, सँगै हो, एउटै कम्पनीमा।
सबैजना सँगै हो? ओभरअलमा रोमानिया कस्तो लाग्छ?
रोमानिया ठिकै लाग्छ ओभरअलमा भन्नुपर्दा, राम्रै छ, ठिकै छ, एकदम रमाइलो भइरहेछ।
ठिकै छ? क्रिसमस मनाइरहनु भएको छ? ल ठिक छ, म्यारी क्रिसमस, राम्रोसँग enjoy गर्नु होला है त।
ए ओके, thank you, हस्, धन्यवाद।
अनि ब्रदर स्वागत छ तपाईँलाई पनि।
धन्यवाद।
शुभ नाम?
भीम मगर।
ठिक छ नि सबै?
एकदम एकदम।
क्रिसमस कस्तो भइरहेछ?
क्रिसमस खासै पहिला नेपालमा त मनाएको थिएन, अब यहाँ रमाइलो भइरहेछ।
जे होस्, रोमानिया आउनु भएर जे होस् क्रिसमस सेलिब्रेसन भयो, एक्सपिरियन्स गर्दै हुनुहुन्छ, ठिक छ भनेपछि इन्जोय गर्नु।
क्रिसमसदेखि सबै रमाइलो भइरहेछ, एक्सपिरियन्स गर्न पाइरहेछ।
म्यारी क्रिसमस सबैजनालाई, रमाइलो गर्नुहोस् है त।
एकदम म्यारी क्रिसमस सबैजनालाई। ल हस्, धन्यवाद।
ल ल ल ल ल ल। हाम्रो अर्को दाजुभाइहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि म सोध्दैछु उहाँहरूको रिभ्यूहरू, अहिले क्रिसमसको माहौल कस्तो चलिरहेछ। स्वागत छ ब्रदर,
हजुरलाई पनि स्वागत। ल
के छ हालखबर?
एकदम ठिक छ।
क्रिसमस कस्तो चलिरहेछ?
क्रिसमस अब यस्तै, अब के भन्नु है,
खुसी हुनुहुन्छ रोमानियामा?
खुसी नै भन्नु पर्यो, खुसी छु।
हजुर के काम गर्नुहुन्छ?
म डेलिभरी।
डेलिभरी हो? जे होस्, काम अनुसार दाम छ कि छैन?
काम अनुसार दाम, अब दाम छ काम अनुसार।
डेलिभरीमा नै आउनु भएको तपाईँ?
म डेलिभरीमै आएको हो। त
कस्तो छ डेलिभरीको काम ओभरअल भन्नुपर्दा?
डेलिभरीको काम अब यो अवस्थामा त अब त्यति छैन, ठिकै छ भनौँ न।
जे होस्, स्यालेरी कति छ भन्न मिल्छ भने?
स्यालेरी यति फिक्स हुँदैन, हामीले जति गरे त्यति हुन्छ, 2 लाख 1.5 लाख आफूले जति गर्न सक्यो त्यति हुन्छ।
ल ठिक छ, ल बधाई छ, म्यारी क्रिसमस, इन्जोय गर्नु क्रिसमस है।
हस्, हजुरलाई नि ल।
तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
के छ हालखबर?
ठिकै छ, ठिकै भन्नुपर्छ।
शुभ नाम?
मेरो पासाङ शेर्पा।
अनि केमा काम गर्नुहुन्छ तपाईँ?
म अहिले कम्पनीमा गर्छु काम।
ठिक छ ओभरअल?
ठिकै छ ओभरअल भन्नुपर्छ।
अनि क्रिसमस कस्तो लागिरहेछ?
क्रिसमसको माहौल एकदम रमाइलो छ, अलिअलि जाडो पनि छ होइन। क्रिसमस अब सधैँ यस्तै हो यहाँको होइन, माहौल त यस्तै हो। यहाँ
कति टाइम हुनुभयो आउनुभएको?
भयो 4 वर्ष समथिङ भयो।
जे होस् 4 वर्षको एक्सपिरियन्स कस्तो छ रोमानिया ओभरअलमा?
ओभरअलमा मेरो लागि मलाई ठिकै छ, अरूलाई कस्तो थाहा छैन है, तर मलाई ठिकै छ, मलाई राम्रै छ।
ठिक छ? ल ठिक छ, इन्जोय गर्नु, म्यारी क्रिसमस है।
ल You too, okay.
यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो माहौलहरू होइन, नेपालीहरूको जमात पनि एकदमै ठुलो देखिएको छ। हामी अर्को साथीहरूबाट पनि रिभ्यू लिने कोसिस गर्छौँ होइन। Hello brother, welcome.
ओ धन्यवाद, एकदम बिन्दास चिल।
के छ हालखबर? अनि परिचय दिन्न।
मेरो नाम किरण हो, घर मेरो धादिङ।
किरण दादी, कति समय हुनुभयो आउनुभएको?
हजुर, भयो एक वर्ष भयो।
खुसी हुनुहुन्छ रोमानियामा?
खुसी दुखी अब त्यसै हो, रमाइलै छ भनौँ।
हो?
हजुर,
रोमानियन भाषा कतिको आउँछ तपाईँलाई?
आउँदैन मलाई, त्यही एउटा पुला भन्ने आउँछ अरू त आउँदैन।
होइन, सही कुरा गर्नुभयो।
त्यही चलेकै त्यही रहेछ भाषा।
क्रिसमसको भाइब्स कस्तो छ?
रमाइलै छ, जहाँ रमाइलै छ, चलिरहेछ, रमाइलो भइरहेछ।
जस रमाइलो गर्नुभयो। आज तपाईँ रोमानिया आउनुभयो र केमा काम गर्नुहुन्छ तपाईँ?
डेलिभरी भयो,
डेलिभरीमा हो? जस राम्रो छ
रमाइलो,
डेलिभरीको काम, ओभरअलमा राम्रै छ।
ठिकै छ भनौँ,
कमाइको हिसाबले अनि कामको हिसाबले सन्तुष्ट हुनुहुन्छ नि?
ठिकै, सन्तुष्टि नै छु। अब सन्तुष्टि भएर त अहिलेसम्म यस्तो।
Okay okay, enjoy, merry Christmas, enjoy गर्नु।
तपाईँलाई पनि।
हामीले अर्को ब्रदर पनि भेटेको छु यहाँ होइन, उहाँको कुरा पनि सुनौँ न रोमानियाको बारेमा अनि क्रिसमसको माहौल कस्तो चलिरहेछ होइन। ब्रदर तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
धन्यवाद।
अनि शुभ नाम?
मेरो नाम चाहिँ सन्तोष गुरुङ।
घर कता? नेपाल।
घर चाहिँ मेरो पोखरा।
अनि कति समय हुनुभयो रोमानिया आउनुभएको?
लगभग एक वर्ष पुग्नै लागिसक्यो अब।
केमा काम गर्नुहुन्छ तपाईँ यहाँ?
म चाहिँ वेयर हाउसमा।
जस कस्तो छ कमाइ अनि काम?
कमाइ र काम ठिकै छ, राम्रै छ, नेपालमा भन्दा बेटरै छ अब भनौँ।
जस खुसी हुनुहुन्छ रोमानियामा?
हजुर, खुसी नै छु म।
अब अहिले क्रिसमसको माहौल चलिरहेछ यहाँ, तपाईँलाई क्रिसमसको माहौल चाहिँ नेपाल र यहाँको चाहिँ के डिफ्रेन्ट पाउनुभयो?
अब डिफ्रेन्ट त भइहाल्छ नि, अब जे होस् यहाँ पनि अब यो तिमिसोरामा चाहिँ राम्रै छ, भाइब्स अब पोखराको जस्तै छ, रमाइलो लाग्छ यहाँ पनि मलाई।
खुसी लाग्यो तपाईँसँग भेटेर। अनि जति पनि नेपालबाट रोमानियामा काम गर्न आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब सकेसम्म नेपालमै गर्नुहोस् के अरे, अब भएन भने चाहिँ आउनुहोस्। अब युरोप कन्ट्री राम्रै छ, रोमानिया पनि अब भर्खरै राम्रो राम्रो हुँदैछ, बिस्तारै अब माथि जाँदैछ। रोमानिया पनि राम्रै छ, जे होस् खाना बस्न लाउन यताउता स्यालेरीहरू राम्रै छ।
ओके, भन्न मिल्छ भने तपाईँको स्यालेरी भनिदिनु कति छ?
स्यालेरी त अब नेपालको हिसाबले त त्यही अब 80-90 एक सिजनमा त्यही एक माथि नै हुन्छ कहिले कहिले, अब अफ सिजनमा अब 80 तल चाहिँ जाँदैन।
ठिक छ, जे होस् तपाईँ कमाइको हिसाबले कामको हिसाबले खुसी हुनुहुन्छ।
हजुर, म खुसी नै छु कामको हिसाबले चाहिँ।
ओके, धेरै धेरै धन्यवाद तपाईँले आफ्नो यहाँको बारेमा अनि अहिले क्रिसमसको अवस्थाको बारेमा भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हुन्छ,
Merry Christmas once again.
हजुरलाई पनि मेरी क्रिसमस।
ओके साथीहरू, आजको लागि यति नै होइन। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियोको बारेमा तपाईँहरूले प्रतिक्रिया दिनुहोला। तपाईँहरूलाई मैले सकेको कन्डिसन अनुसारको इन्फर्मेटिभ भिडियो लगायत यस्तो टाइपको भिडियोहरू पनि तपाईँहरूलाई दिने गरिरहेको छु एभ्री इयर। अघिल्लो वर्ष पनि मैले क्रिसमसको भिडियोहरू बनाएर हालेको थिएँ। जे होस् तपाईँहरूलाई केही सब्जेक्टमा तपाईँहरूलाई केही बुझ्न मन छ भने तपाईँलाई कमेन्ट गर्नु, तपाईँहरूलाई कस्तो सम्बन्धी भिडियोहरू मनपर्छ त्यो पनि भनिदिनु, त्यसको आधारमा चाहिँ म नयाँ भिडियो बनाउने छु। अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Love you all and keep supporting and keep loving. Thank you so much.